हाम्रो राधाकृष्ण गुफा मन्दिर गोपेश्वर शिवालयले चाहिँ श्रीमद्भागवत् सप्ताह महायज्ञ पुराणको आयोजना गरेको छ। यही 2081 साल वैशाख 8 गतेदेखि 14 गतेसम्म पण्डित दयाराम निरौला डिकप्रसाद ज्यू, उपवाचक सुभाष सुवेदी ज्यूको पाठपारायण हुने निश्चय भएको हुँदा यस महायज्ञमा छर छिमेकी, कुरकुटुम्ब, बन्धुबान्धव, इष्टमित्र, बुबा आमा बुबा, दाजुभाइ दिदीबहिनी सब परिवारहरूमा उपस्थित भई पुण्य लाभ प्राप्ति गर्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ पितृ उद्धारका लागि हामीले यो सप्ताहको आयोजना गरेका हौँ। 8 देखि 14 सम्म हाम्रो कार्यक्रम छ। 8 गते बिहान कलश यात्राको कार्यक्रम छ। 9 बजे मण्डप पूजा, प्रत्येक दिन बिहान 9:30 पुराण तथा कथा वाचन, मध्याह्न 12 बजेदेखि 12:30 सम्म हाम्रो विश्रामको कार्यक्रम छ। 1 बजेदेखि 4 बजेसम्म पाठ श्रवण कथा प्रवचन, बेलुका 7:30 बजेदेखि सन्ध्याकालीन आरती 10 बजेसम्म भागवत महात्मा भजन कीर्तन तथा ज्ञान मञ्चका कार्यक्रमहरू हामीले राखेका छौँ। सम्पूर्णहरूलाई चाहिँ अब उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। राधाकृष्ण गुफा मन्दिर गोपेश्वर शिवालयको परिवारको तर्फबाट म यो सम्पूर्णलाई उपस्थित हुनको लागि निमन्त्रणा गर्दछु। समस्याहरू आइरहेको छ मन्दिरमा, त्यसमा चाहिँ अब एकजना पुजारीको हामीले मासिक रुपियाँ दिनुपर्ने नि वार्षिक रूपमा मासिक दिँदै वार्षिक रूपमा हामीलाई एकमुष्ट रुपियाँ 4000 निर्णय गरेको छ मन्दिर परिवार समितिले। त्यसलाई नि अब तलब पाठ पूजा गरेको पारिश्रमिक दिन नि हामीलाई कठिनाइ भइरहेको छ। अब आर्थिकको स्रोतकै उसको अभाव छ। केही अब रुपियाँ अब अक्षय कोषमा त जम्मा गरेका छौँ, तर त्यसले पनि हाम्रो मन्दिरको दैनिक धुपबाती पाठ पूजा गर्नलाई अब समस्या आइरहेको छ। पुराण पनि धेरै साल भयो हामीले आयोजना गर्न नसकेको। पुराणको नि अब एउटा कार्य जुटाएर त्यसैलाई पुराण प्लस मन्दिरलाई नि यसो केही सहयोग मिल्छ कि भनेर हामीले यो आयोजना गरेका हौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।